भूमि व्यवस्था सहकारी तथा गरिबी निवारणमन्त्री बलराम अधिकारीले सहकारीको नियमन गर्न प्राधिकरण बनाइसकेको भन्दै कार्यान्वयनको चरणमा रहेको बताउनुभएको छ। सोमबार काठमाडौँमा नेपाल कृषि सहकारी केन्द्रीय संघको 17औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री अधिकारीले सहकारी क्षेत्रलाई सही दिशातर्फ अघि बढाउनका लागि नियमन गर्नुपर्ने आवाज उठेपछि सरकारले ऐन संशोधन मार्फत प्राधिकरण बनाएको भन्दै अब कार्यान्वयनको चरणमा रहेको बताउनुभएको हो। सहकारी सबै एउटै प्रविधिको रहेको र सहकारी चाहिँदैन भन्ने भ्रम फैलाउने गरेको भन्दै मन्त्री अधिकारीले यस्तो भ्रम पछि नलाग्न आग्रह गर्नुभयो। सहकारीकै माध्यमबाट कृषिमा आधारित जनताको जीवनस्तर उकास्ने भएकाले सहकारी विरुद्ध फैलाएका हल्ला मिथ्या हुने भन्ने प्रमाणित गर्न जरुरी रहेको उहाँले बताउनुभयो। मन्त्री अधिकारीले देशभरका सहकारीमा आबद्ध भएकाहरूलाई एकै ठाउँमा राखेर मन्त्रालयले एकबद्धता सहितको छलफल कार्यक्रममा आयोजना गर्न लागि जानकारी दिनुभयो।
सहकारीहरू सबै एउटै प्रवृत्तिका हुन्, एउटै खाले हुन्, यी सहकारी ठिक छैनन्, अब सहकारी नै चाहिन्न भन्ने एउटा तब्का छ। तिनीहरूलाई च्यालेन्ज गर्नको निम्ति र सहकारी ठिक छन्, वास्तविक जनतासँग आधारित, कृषिमा आधारित र भोलि जनताको जीवनस्तर उकास्ने ठाउँ भनेको सहकारी हो। किनभने हामी त्यही सहकारीमा बचत जम्मा गरेका हुन्छौँ, त्यही बचत परिचालन गर्छौँ, त्यहीँबाट आफूलाई चाहिएको बेला लिन्छौँ अनि व्यवसाय निर्माण गर्छौँ, व्यवसाय सञ्चालन गर्छौँ, कुटीर पेसाहरू सञ्चालन गर्छौँ अनि त्यहीँबाट आएको आर्जनबाट हामी आफ्नो आर्थिक उन्नतिलाई सुदृढ गर्छौँ। त्यसकारण हामी सहकारीमा फिजाइएको यो हल्ला मिथ्या हो भन्ने आधारमा जानु जरुरत छ। हामीले के भनेका छौँ भने सहकारी महासङ्घलाई नि बोलाउने अनि न्याप्सुनलाई नि बोलाउने, सबैलाई बोलाएर देशभरि एकै दिन एउटै समयमा देशभरि, किन सबै एक ठाउँमा आउन गाह्रो हुन्छ, यहाँ भ्यालीको आउला आउनु होला, अन्यत्रको आफ्नै सहकारी भएको ठाउँमा एकबद्धता जाहेर गर्ने गरी सहकारी सही छन्, सहकारीले यो यो काम गर्छन्, गरिरहेका छन्। अब राष्ट्रलाई उन्नति प्रगति गर्नको निम्ति, राष्ट्रको निम्ति र जनताको आर्थिक स्थिति सुधार्नको निम्ति सहकारीले यी कामहरू गरेका छन्, त्यसकारण सहकारी ठिक छन्, सहकारीलाई बदनाम गराउन पाइँदैन भनेर हामीले एकबद्धता जाहेर गर्न जरुरत छ। यो गर्नुपर्छ, यहाँहरूले यो कुरामा ध्यान दिनुहुनेछ। त्यो दिन निश्चित चाहिँ मन्त्रालयले गर्नेछ। सो नियमको आधारमा अलि व्यथिति पनि भयो, यसलाई कन्ट्रोल गर्न सकिएन, आफ्नो अनुशासन परिपालन भएन, त्यसकारण चाहिँ नियमन निकाय बनाउनुपर्छ भनेर भनिएको पनि थियो। नियमन निकाय बनाउनु पर्यो, कोष खडा गर्नु पर्यो, सूचना केन्द्र सञ्चालन गर्नु पर्यो, न्यायाधिकरण बनाउनु पर्यो भनेर प्रशस्त सहकारीहरूले आवाज गर्नु थियो, सहकारी वेत्ताहरूले भनिराख्नु भएको थियो। त्यही कुरालाई मध्यनजर गरेर अहिले ऐन संशोधन भएको छ। हामीले नियमन निकाय एउटा नियमन प्राधिकरण बनाइसकेको अवस्था छ, अब कार्यान्वयनतिर जान्छ। न्यायाधिकरण पनि छिट्टै बन्छ, कोष पनि राष्ट्र ब्याङ्कले सञ्चालन गरेकै निकायले सञ्चालन गर्ने गरी निर्णय भइसकेको छ। अनि सूचना केन्द्र पनि राष्ट्र ब्याङ्कले सञ्चालन गरेको निकाय अहिले भइरहेको निकायबाटै सञ्चालन गर्ने भन्ने कुरो भइसकेको छ। यी चारवटा निकायहरू हामी चाहिँ तुरुन्तै कार्यान्वयन गर्ने पक्षमा छौँ। यहाँहरूले माग गर्नुभएको अहिलेसम्म तत्काल रूपमा आएका आवाजहरू।
उहाँले सहकारीहरूलाई व्यवस्थित गर्नका लागि सहकारी कर्मीहरूले पनि आवश्यक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो।